टेडुले हेर्छु न, मेरो क्याट फुड नखाएको हिजो आज भइसक्यो, दुई छाक भइसक्यो टेडुले नखाएको है। टेडुलाई अनि ज्वरो पनि आइराखेको छ जस्तो, अनि यसरी तातोमा बस्ने भनिरहेछ। अब टेडु आज हस्पिटल जाने है, मामुले हस्पिटल लान्छु नि मेरो टेडुलाई। के भएको छ, कहाँ दुखेको छ मेरो छोरीलाई, कहाँ दुखेको छ भनिदेऊ। फेरि नाक चाहिँ चिसो नै छ उनीहरूको। अब जानुपर्छ र बेल्टहरू चेन्ज गर्ने होस्। अब हस्पिटल जाँदा अलिक राम्रो भएर त जानु पऱ्यो नि त, रोगी जस्तो भएर त जानु भएन नि त है। अब हस्पिटल जानुभन्दा अगाडि चाहिँ उसलाई अब यसरी एकछिन तातो बनाइदिएको, खायो भने यहीँबाट खान्छ है टेडु। अनि यसरी तातोमा गुमुक्क पारिदिएको, चिसो पो लाग्यो कि जस्तो नि लागिरहेछ, घ्यार घ्यार पनि भएको जस्तो लागिरहेछ। अब तिहारले गर्दाखेरि घाम पनि अलिक मजाले ताप्न पाएको थिएन, अनि म पनि अलिक बिजी भएँ, अनि राख्न पनि पाएको थिइनँ। अनि आफ्नै घरमा गएर बस्थ्यो नत्र अरू बेला चाहिँ मैसँग आएर बस्थ्यो है टेडु। टेडुको टेम्परेचर नाप्नु पर्ला जस्तो छ। टेडुलाई ज्वरो आइरहेछ है टेडु, 2 दिन भइसक्यो केही खाएको छैन, हिजो र आज गरी 2 दिन भयो। मुख आउनु भयो मामु मलाई यो दुख्यो भन्थ्यो, भन्न पनि सक्दैन मामुलाई। अब हस्पिटल जाने है टेडु, मेरो टेडु तातोमा गुमुक्क परेर बसोस्, बुझाइ त राखिदिन्छु। ल हस्पिटल जानुभन्दा अगाडि गुमुक्क परेर बस्ने, अनि हस्पिटलमा गएपछि मेरो टेडु सन्चो हुन्छ, अमृत खान्छ अनि सन्चो हुन्छ है टेडु। आज क्लिनिकमा डक्टरै आइसकेको छैन रहेछ, अनि अब म आफै टेड्राको फिभर नाप्न आँटिरहेको छु है टेडु। मेरो टेडुलाई के भयो होला, मेरो टेडुलाई, मेरो टेडु कस्तो यसरी त कहिले बिरामी हुँदैन थियो है टेडु। मेरो टेडुलाई के भयो होला, 2 दिन भइसक्यो। अनि त्यो चिसो पानी खाएर हो कि जस्तो लाग्छ बिहानै बिहानै। अनि अब आज क्लिनिकमा डक्टर आइसक्यो है टेडुलाई सजिलो हुन्थ्यो है टेडु। अब डक्टर पनि आइसकेन, अब मामुले नै नाप्छु है फिभर मेरो टेडुलाई कति आएको रहेछ। अनि फेरि मेरो टेडुलाई खै
के भयो टेडु, के दुखेको छ आमालाई भनिदेऊ त, के दुखेको छ भनिदेऊ त आमालाई।
102.8 आएको रहेछ मेरो टेटुलाई फिभर। अब टेटुले औषधि खान आँटेको छ, टेटु बिरामी छ है टेटु। अब टेटुलाई चाहिँ हामी औषधि फिट गराउन आँटेको छौँ। अब उसको फुड ल, अब टेटुलाई मामुले औषधि खुवाउँछु है टेटु। ल आऊ यता, ल आऊ। मेरो छोरीले औषधि खाने नि है, औषधि खाने। र मेरो छोरी र दुब्लो भइसक्यो, एक दिन नखाँदा पनि है, एक दिन खाना नखाँदा पनि। औषधि खाने नि, औषधि खाने, मामुले औषधि खुवाइदिन्छु, औषधि खाने हस्। ल ल छोरीले औषधि खाने, कति ज्ञानी छ नि छोरी, कति ज्ञानी छ। ल अब यति खाएपछि त सन्चो मेरो छोरी। ल आ गरिदेऊ, आ आ आ आ आ। हो ल अब अलिकति हस्। कति ज्ञानी छ नि मेरो टेडु, कति ज्ञानी छ। ल आ गरिदियो। ल सबैजनालाई मेरो टेडुले खाएर अरूले पनि त खान जान्दछन्। ल आ गरिदियो मेरो टेटु कति ज्ञानी छ ल। ल, गुड। ल मेरो टेटु कति ज्ञानी छ। अब अलिकति बाँकी छ, अलिकति पनि खाइदिने है। यति थोरै बाँकी छ, थोरै। मेरो टेटु कति ब्रेभ छ हो। हाम्रो टेटुलाई त केही कुरामा मिक्स गरेर खुवाउनु पर्दैन, औषधि मात्र पनि खान्छ नि है टेटु है। ल ल, अब रेस्ट गर्ने हस्। हेर मेरो टेटुलाई रेस्ट गर्ने। ल ल, हामीले औषधि खायौँ भन्यो। यहाँ बनाइदिन्छु मामुले। टेटुले भर्खर औषधि खाएको, यो भुजा, अब त भुजा होइन, क्याट फुड खान थालिसक्यो है टेटु। ल खाएको देखाइदेऊ। मेरो टेटु कति ब्रेभ छ है। है मेरो टेटु, ल मजाले सुत्दै खाने है टेटु। हो, ज्ञानी छोरी छ नि, कति ज्ञानी। भर्खरै मेडिसिन सकाइ पनि सक्यो, अनि टेटुले यो फुड पनि खान थालिसक्यो। टेटुले अमृत खायो कि क्या हो टेटु? ल अब यति खाएर अनि अब रेस्ट गरेपछि अब सन्चो हुन्छ कि मेरो टेटु। ल कति ज्ञानी छ। अनि thank you so much, हजुरहरूले टेटु सेटुलाई कति धेरै माया गरिदिसेको छ। यसरी नै टेटु सेटुलाई हजुरहरूले साथ दिस्यो। Thank you so much. टेटुलाई water boil गरेर ल्याइदिएको छु। अब खै छोरा तिमीहरू यता टेटुलाई हो यो तातो पानी। हेर ल टेटु, तातो पानी छ ल। टेटुलाई चिसो लागेर होला कि। ल धर्मपुत्री, तातो आथा तातो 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 आथा तातो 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 छ धर्मपुत्री। माया गरेको टेटुलाई, माया गरेको। ल एकछिन है, एकछिन माया गर्ने है टेटुलाई। टेटुलाई यो राखिदिनु पर्छ नि त है टेटु। ल तातो टेटुलाई तातो। ल ल खै धर्मपुत्री, यसरी राखिदिनु पऱ्यो नि टेटुलाई। धर्मपुत्री पो तातो पानीमाथि बस्छ, हट प्याकमाथि। टेटुलाई चाहिँ मैले यो औषधि ल्याइदिएको छु है टेटु, मेलोक्सपी ल्याइदिएको छु। अनि यसले चाहिँ ज्वरो रिड्युस गर्छ भनेको छ डक्टरले। अब
भनेको छ भन्नुपर्छ त्यो।
टेटुलाई चाहिँ मैले मेलोक्सपी ल्याइदिएको छु है टेटु। अनि टेटु हिजोको एन्टिबायोटिक खाएपछि अलिक सन्चो भएको छ है टेटु। अनि डक्टरले रिकमेन्ड गरिसकेको छ यो मेडिसिन चाहिँ, अनि यसले चाहिँ ज्वरो कम हुन्छ भनिसकेको छ। अब हेरौँ हाम्रो टेडीलाई कस्तो हुन्छ। अनि म फेरि फर्दर हजुरहरूलाई इन्फर्म गर्छु हाम्रो टेडु सन्चो हुन्छ कि हुँदैन, उसको ज्वरो यसले कम गर्छ कि गर्दैन है टेडी, है टेडी है। त्यही पनि हिजो खाएर त अलिक सन्चो चाहिँ भएको छ हिजोको एन्टिबायोटिकले है टेडी है। आज त ज्वरो पनि त कम थियो नि, 101.9 थियो है टेडी। ल अब औषधि खाने हस्। यो औषधि चाहिँ 4 भागको 1 भाग दिनु भनिसकेको छ। अनि अब यसलाई चाहिँ हामी यसरी फोड्न आँटेको छौँ, किनभने अब यो त उसलाई एकदमै बढी हुन्छ। अनि यसमा पनि वेट अनुसार फेरि बिरालो कति केजीको छ त्यो अनुसारको हो। खै त यसलाई फुटाउनै सकिनँ। मैले चाहिँ नाइफले युज गरेको अनि यति भयो। अब अलिकति एड गर्न आँटेको छु। अनि अब आफ्नो किटी अब कति केजीको छ अब त्यही अनुसारले खुवाउने हो नि त। अनि अब मेरो टेडु लास्ट टाइम मैले क्याट सेन्टरमा लग्दाखेरि चाहिँ त्यतिखेर लानुभन्दा अगाडि मैले वेट नापेको थिएँ, अनि उसको 3 केजी थियो। अब तर अहिले चाहिँ मेरो विचारमा घट्यो होला, किनभने अब केही पनि खाएको छैन। अनि 2.5 केजी छ होला। अनि मैले चाहिँ यति मात्र फिड गराएँ, फेरि धेरै पनि गराउनु हुन्न भनिसकेको छ, फेरि ओभरडोज हुन्छ नि त। अनि मलाई चाहिँ मेरो मनमा चाहिँ के कुरा छ भने कि है, अब हामी मान्छेहरूलाई जस्तो अब हामीलाई त यस्तो हुन्छ नि त, अब यो एउटा सिँगै मेडिसिन भयो भने अब बच्चालाई भयो यसको ठ्याक्क हाफ खुवाउनु भन्छ नि त।
तर अब यस्तो अब क्याट डगहरूको लागि पनि के ठ्याक्क यति नै मात्रामा ल यति वेट छ भने चाहिँ यति हाफ खुवाउनु भनेको भए चाहिँ सजिलो हुन्थ्यो। या त अब यहाँ जसरी साइन दिएको हुन्छ नि त भाँच्नको लागि, त्यसरी नै यस्तोमा पनि साइन दिएको भए चाहिँ अब हामी क्याट डग पाल्ने हामी पेट लभर्सहरूलाई चाहिँ सजिलो हुन्थ्यो, हामी एनिमल लभर्सहरूलाई चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। त्यही हो। अब टेडुको मेडिसिन रेडी भइसक्यो। यो चाहिँ एकदमै येल्लो कलरको हुँदो रहेछ। टेडुले मेडिसिन खान्छ अनि अब कतिको सन्चो हुन्छ अनि म फेरि टेडुको यही भिडियोमा म भिडियो जोड्छु। अब टेडु, अब टेडु कति ज्ञानी छ है हाम्रो टेडु बेबी, भुजा बेगरै खान्छ। अब अरू मेरो साथीभाइकोलाई त भुजासँग मिक्स गरेर दिनुपर्छ, हाम्रो टेडु त कति ज्ञानी छ। हेर न मेरो हात समातेको टेडुले, टेडु कति ज्ञानी छ है टेडु। मेडिसिन खाने कुरामा त मेरो छोरी कति ज्ञानी छ, अरूको छोराछोरी जस्तो मेरो टेडु त भगवान हो भगवान। ल मेडिसिन खाने है मेरो छोरी, यो खाएपछि पो मेरो टेडु सन्चो हुन्छ त। आ आ आ आ खै त मेरो टेडु कति ज्ञानी छ, मेरो टेडु कति ज्ञानी छ। अब टेडुले मेडिसिन खाइसक्यो, देखाइदियो मेरो टेडु। अब टेडुले मेडिसिन खाएपछि के खान्छ? क्याट फुड खान्छ है टेडु। टेडुले क्याट फुड खान्छ। खै क्याट फुड कता गयो? पर्ख्यो है, यहीँ बस, म क्याट फुड ल्याइदिन्छु। अब टेडु ज्ञानी मान्छे, अब क्याट फुड खाने है। ल ज्ञानी मान्छेले क्याट फुड खाऊ, यहाँ क्याट फुड। ल मुख मिठास गर, नखाने? ल क्याट फुड ए नखाने? खाने रहेछ त, मैले समातेर पनि नखाएको रहेछ। खाऊ ल खाऊ। फेरि मेडिसिन दिइसकेपछि चाहिँ हामीले यसरी क्याट फुडहरू दिने गरेको छौँ, किनभने अब मेडिसिन खाँदा उसको मुख एकदमै तितो हुन्छ अनि क्याट फुड खाँदा त उसको मुख पनि मिठो हुन्छ है टेडु। अब टेडु चाहिँ मजाले घाम ताप्न थालेको है टेडु। अनि सेडुले चाहिँ मैले के गर्यो भनेर हेर्दैछ नि है सेडु। टेडु, अब टेडु आमै नि त मेरो छोरी कान पनि सुन्छ। ल अब रेस्ट गर्ने अनि अब एकछिनमा थाहा हुन्छ नि है टेडु। आज थाहा नभए पनि टेडुलाई भोलिसम्म कस्तो हुन्छ भनेर थाहा हुन्छ नि है टेडु। ल मजाले घाम ताप। अब टेडुको हेल्थमा कतिको इम्प्रुभमेन्ट भएछ हेरौँ है टेडु। हिजोभन्दा आज ज्वरो कम भयो कि मेरो छोरीलाई ज्वरो धेरै आएको छ, तर मलाई जहाँसम्म लाग्छ मेरो टेडुलाई हिजो हेरी ज्वरो कम आएको हुनुपर्छ है टेडु। अब टेडुको टेम्परेचर नाप्ने नि टेडुको, यहाँ आऊ, यसरी यसरी सुत्देऊ न त, टेम्परेचर नाप्ने नि।
छोरीको टेम्परेचर नाप्ने होस्। छोरी कति ज्ञानी भएको छ नि। टेम्परेचर नाप्दा पनि मान्छ। टेडु छोरी कति ज्ञानी छ है टेडु। कसको लागि गरेको चाहिँ? मेरो टेडुको लागि हो नि है टेडु। हिजो हेरी त अलिक कम छ जस्तो लाग्छ मलाई ज्वरो चाहिँ। अब टेडु चाँडै सन्चो हुनुपर्छ नि, हिजो त खाएको पनि त्यो फुडहरू। अनि है टेडु हिजो त खाएको थियो, टेडुले मासु खायो, क्याट फुड खाएको थियो, अनि भुजा पनि थोरै खाएको थियो है टेडु। आज चाहिँ फेरि खाँदै खाएन। हिजो चाहिँ उसलाई हामीले मेडिकेसन पनि प्रोभाइड गरेको थियौँ। हिजो चाहिँ हामीले मेडिकेसन पनि टेडुलाई फिड गरायौँ। अनि टेडुको त्यस्तो ज्वरो त छैन जस्तो छ, तर अब खानु मन लागेन होला नि त। हिजो ज्वरोमा खाएर खानु मन नलागेको हो कि है टेडु? ज्वरोमा खाएर खानु मन नलागेको। ल मेरो टेडु चाँडै सन्चो हुन्छ, मामुले औषधि खुवाइसक्यो है टेडु। ल ल ल, एकछिन एकछिन एकछिन, हल्लिने होइन। अब हेर न, निकाली त हाल्यो टेडु।
आज चाहिँ उसको घटेको छ, 95.9 छ। आज चाहिँ छैन,